बनाएर खाउँला भनेको आलु यस्तरी उम्रेर यस्तो भइरहेछ हैन। हेर्नुहोस् गाइज, पुरानो उही
हेर न यो त आलु पनि नालो काँचो जुम्लाको अर्ग्यानिक आलु हेर न।
घरमै लगाएको जस्तो भइदियो के, हेर्नु भन्न त्यसो।
के के छ त?
त्यसैले गाइज हेर्नुहोस्, पुरा नयाँ रुगा आइसकेछ कि, यसले पनि नयाँ रौँ हालिसकेछ हेर्नुहोस्।
कोराला
कोराला बसेछ कि घरबाट ल्याइयो, अब 2-3 महिना भइसक्यो होइन। त्यसैले गाइज खान पनि सकिन्न।
खाना खाइ पनि सकिँदैन,
हेर्नुहोस् त गाइज, पुरानो जेलिसकेछ यो।
जाँड आएछ।
युट्युबमा हालिदिउँ साँच्ची, यो कमल है रफरफ बोल्ने होइन साथीहरू, साँच्चै म त युट्युबमा हाल्ने यो भिडियो पुरानै हेर्नु न, बार लामा लामा पुरै के जस्तो लाग्छ तपाईँहरूले कमेन्ट गर्नु होला है।
नेट चाउरी हेरे के चाउरी जाँड।
पुरानो खतरा छन् क्या, हेर्नु न गाइज। त्यसैले आज यसो छान्न लागेको होइन, यसो हेर्नुहोस् गाइज, म तपाईँलाई देख्न गइरहेको छु होइन।
पार है गाइज। हेर्नुहोस् के गर्नु गाइज, गाह्रो छ होइन। तरकारी खाउँला भनेर ल्याएको त पुरानो यो पोलिथिनमा भन्दा एक थैलोमै नयाँ उम्रिसकेछन् कि पुरा घरमा लगाउने जस्तो भइसकेछ होइन। हेर्नुहोस् गाइज के गर्नु, उम्रिएर चाउरिएर गाह्रो छ कि छानिरहेको छ केटोले। ए जुम्लाको अर्ग्यानिक होइन, ठुला ठुला यत्रो यत्रो छन् कि, अझ ठुला ठुला त खाइसक्यौँ होइन,
हेर्नु न जुम्लाको अर्ग्यानिक हेर्नु त। अझ ठुला आइन रहेछ।
अझ ठुला टन्नै थियो, अब घरबाट पनि ल्याएन होइन। अब यत्रो लगेर के गर्नु भनेर त्यही भएर हेर्नु त गाइज, यति अब 1.5 2-3 महिना हुन्छ होला जस्तो लागेको छ मलाई त। अब एक गेडोले अब तरकारी पुगिहाल्छ, के गर्नु गाइज,
यस्तो गेडोले।
एउटा गर्दा यही पुगिहाल्छ कि। हेर्नुहोस् न गाइज कत्रो हो कि यो। तपाईँले क्यामेरामा सानो देखाउँछ होला होइन, नजिक त पुरा यो हेर्नु त 2 गरम भन्दा जुन कत्रो छ क्या हेर्नुहोस्। ए बाटुल्ला बाटुल्ला लोडा लोडा।
गाइज अघिको आलुको यो हेर्नुहोस् यसरी निकालियो होइन। हेर्ने गाइज यत्रो पुरा भर्री थियो होइन, यसले पुरा खाएर रहेछ कि मध्ये बनाएर रहेछ होइन। त्यसैले गाइज आलुको यो नयाँ पलाउन लाएर रहेछ होइन, नयाँ भित्र जरा हान्न लाएर रहेछ होइन, भित्रै ऊ हुन लाएर रहेछ क्या गाइज, हेर्नुहोस् न।